नमस्कार, हामी खास खबर लिएर आएका छौँ। म मौसम पौडेल,
म प्रवीण शिवकोटी। सुरुमा मुख्य खबर। राष्ट्रिय दलको मान्यता पाउन निर्वाचन आयोगको 4 शर्त, थ्रेसहोल्ड सहितका शर्तमा साना दल असन्तुष्ट, सत्तारूढको स्वार्थ प्रेरित भएको आरोप।
आर्थिक लेनदेनमा कर्मचारी नियुक्ति हुनेबारे पूर्वमन्त्रीको खुलासा। प्राधिकरण र निगममा नियुक्ति दिएको दावी, नाम सिफारिस गरेको झलनाथको स्वीकारोक्ति।
योजनामै सीमित बागमती प्रदेश विश्वविद्यालय छैन भौतिक संरचना, भदौबाट पठनपाठन सुरु गरिने भन्दै अनलाइन आवेदन माग।
ग्रे लिस्टको उपहार छाडेर बिदा हुँदै गभर्नर महाप्रसाद अधिकारी, हरेक अर्थमन्त्रीसँग टसल, अपरिपक्व निर्णयले सधैँ विवाद।
र आजबाट 18औं संस्करणको आईपीएल, पहिलो खेलमा गत संस्करणको विजेता कोलकातासँग बैँग्लोर भिड्दै। हिमालय खास खबर सुरु गरौं राजनैतिक दल सम्बन्धी ऐन संशोधन विधेयकको मस्यौदा तयार भएको खबरबाट।
निर्वाचन आयोगले राजनैतिक दल सम्बन्धी ऐन 2073 को संशोधन विधेयकको मस्यौदा तयार गरेको छ। उक्त विधेयकको मस्यौदामा आयोगले राष्ट्रिय दल बन्नका लागि चारवटा शर्त अघि सारेको छ। ती शर्त पूरा भए मात्रै राष्ट्रिय दल बन्न पाउने आयोगले प्रस्ताव गरेको हो। तर साना दलले आयोगको उक्त प्रस्तावमा विरोध जनाएका छन्।
राष्ट्रिय दलको मान्यता पाउन अर्थात् 3% थ्रेसहोल्ड कटाए मात्रै पुग्दैन, केही शर्त पूरा गर्नुपर्छ। निर्वाचन आयोगले तयार गरेको राजनैतिक दल सम्बन्धी ऐन 2073 को संशोधन मस्यौदामा आयोगले थ्रेसहोल्डको शर्त थप गर्ने प्रस्ताव गरेको हो। आयोगले 4 शर्त पूरा गरे मात्रै राष्ट्रिय दलको मान्यता दिन प्रस्ताव गरेको छ। के के हुन् ती शर्त? 1. प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फको सदर मतको कम्तीमा 3% मत ल्याउनु पर्ने। 2. प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचनतर्फ 165 निर्वाचन क्षेत्रमध्ये कम्तीमा 70% निर्वाचन क्षेत्रमा उम्मेदवारी दिनुपर्ने। 3. कम्तीमा 3 प्रदेशमा एक एक सिट जित्नुपर्ने। र 4. केन्द्रदेखि जिल्लासम्म र कम्तीमा 80% स्थानीय तहमा पार्टी समिति हुनुपर्ने। यी प्रावधान पूरा गरे मात्रै राष्ट्रिय दल बन्ने प्रस्ताव आयोगले गरेको हो, जसमा साना दलले आपत्ति जनाएका छन्।
ऐनद्वारा कुनै पनि राजनीतिक दलहरूलाई निषेध गर्नु हुँदैन भन्ने खालको चर्चा पनि आइरहेको छ। अब त्यो एउटा पाटो हो भने मेरो सुझाव के हो त भन्दाखेरि त राजनीतिक दललाई साना साना दलहरूलाई अंकुश लगाउने मात्र हो कि?
अहिले समानुपातिक तर्फ 3% मत ल्याएको र प्रत्यक्षमा कम्तीमा एक सिट जितेको दललाई राष्ट्रिय दलको मान्यता दिइन्छ। यसमा कडाईको आवश्यकता देख्दै आयोगले थप शर्त अघि सारेको हो। हुन त यसअघि पनि थ्रेसहोल्ड बढाउने चर्चा चलेको थियो। कंग्रेस एमाले संविधान संशोधन गरेर थ्रेसहोल्ड बढाउनु पर्ने सार्वजनिक अभिव्यक्ति दिएका थिए। साना दलले भने यो निषेध गर्ने नियत भएको भन्दै विरोध गरेका थिए। अहिले आयोगले गरेको प्रस्तावमा पनि सत्तारूढ दलको स्वार्थ देखिएको साना र प्रतिपक्षी दलको आशंका छन्।
जसरी थ्रेसहोल्ड बढाएर साना दलहरूलाई चाहिँ मिनिमाइज गर्ने कुरा बारम्बार यो कुरा आइरहेको छ, हामी बाहिर मिडियामा सुनिरहेका छौँ, यो गलत छ है। यस कारणले यो सही छ भन्ने मलाई लागिरहेको छैन।
कंग्रेस र एमाले पनि आयोगले ल्याउँदैमा त्यो नै हुन्छ भन्ने नरहेको प्रतिक्रिया दिन्छन्। हुन पनि आयोगले तयार गरेको मस्यौदामा गृह मन्त्रालयले थप गृह कार्य गर्नेछ। त्यसपछि कानून र अर्थ मन्त्रालय हुँदै मन्त्री परिषदको विधान समितिबाट पास भएर संसदमा दर्ता हुनेछ। दुवै सदनबाट पास भए मात्रै यसले कानूनको मान्यता पाउनेछ। तर आयोगले गरेकै प्रस्ताव हुबहु पारित हुनेमा शङ्का छ, किनभने यसमा दलहरूले नै असन्तुष्टि जनाएका छन्।
राजनीतिक दलहरूको संख्या बढायो कि यसले चाहिँ अलिकति राजनीतिक अस्थिरता निम्त्याउनको लागि मद्दत पुर्यायो कि भन्ने विषयमा छलफल बहसहरू भएको छ र साना पार्टीहरूले चाहिँ हाम्रो अस्तित्व समाप्त पार्ने ढङ्गले चाहिँ जान खोजेको हो कि भन्ने आशंका पनि जन्मेको छ र यो दुवै कुराहरू ठिकै छन् आफ्नो ढङ्गले, तर यो विषयमा अझै गम्भीर छलफल गरेर अझै राजनीतिक दलहरूको बीचमा सहमति जुटाएर मात्रै अगाडि बढ्नु उत्तम हुन्छ।
आयोगको यो प्रस्तावले त कंग्रेस, एमाले, माओवादी, रासोपा र राप्रपा बाहेकका दललाई राष्ट्रिय दल बन्न मुस्किल छ। त्यसैले साना दलले आयोगको यो प्रस्तावमा व्यापक असन्तुष्टि जनाएका छन्।
क्यामेरामा साधुराम लामिछानेका साथमा शङ्कर खत्रीको रिपोर्ट।
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले राष्ट्रिय मान्यता प्राप्त दल बन्नका लागि निर्वाचन आयोगले प्रस्ताव गरेका शर्तहरू ठिक छन् भनेर जसपा नेपालकी उपमहासचिव एवं प्रमुख सचेतक रेखा यादवसँग कुराकानी गरेका छौँ।
यो एकात्मक शासनका अहिले जुन कुराहरू भइराखेको छ नि त्यस्तो होला, किनभने थ्रेसहोल्डको तपाईँको यदि पर्सेन्ट बढाउने हो भने त्यहाँनिर तपाईँको ठुला दल भनाउँदाहरू अहिले जुन नेपाली कङ्ग्रेस छ तिनीहरू मात्रै आउने अवस्था देखिन्छ र यो एउटा त्यो नियतले पनि ल्याएको हो भने पनि शङ्का गर्ने ठाउँ हामीले देख्दछौँ होइन। किनभने तपाईँको 3%सम्म ठिक छ, हामीले 3%सम्मलाई पनि एक्सेप्ट किन गरेको हो भने हरेक पार्टीको हरेक ठाउँमा अहिले वर्चस्व नभइसकेको हुन, तर हामी समावेशी समानुपातिका जब कुरा गर्दछौँ, यदि तपाईँको समानुपातिक हिसाबले कसैले पनि उम्मेदवारी दिन्छ भने त्यसले थ्रेसहोल्ड कटाउन गाह्रो हुन्छ। त्यो चाहिँ कसरी हुन्छ भने त्यो ठाउँबाट फेरि वञ्चित कसरी हुन्छ भने तपाईँको दलित आउन सक्दैन, आदिवासी जनजाति जुन मधेसमा भएका पिछडिएका वर्गहरू छन् यिनीहरू त्यहाँसम्म पुग्न नसक्, त्यो गलत हो, त्यो हुनु हुँदैन। त्यो चाहिँ मैले के देखेँ भने त्यही हो, आफूलाई पाल्ने एउटा भाँडोको रूपमा प्रयोग गरेको हो कि जस्तो लाग्छ। किनभने अहिले हाम्रो देश एक त त्यतिकै पनि भ्रष्टाचारले चुरुम्म भएको भनेर अग्रस्थानमा नाम आएको छ। यो आउँदा आउँदै हाम्रा अनुदानहरू अहिले बन्द हुने अवस्था हुँदाहुँदै फेरि विशिष्ट श्रेणीहरूलाई पनि जुन अहिले तपाईँको के अरे सेवाहरू सुविधाहरू दिने भन्ने कुरा आइरहेको छ नि, यी सब त्यसै प्रक्रियाहरूलाई अपनाउनको निमित्त यो दलहरूलाई पनि दिने भएछ, यो दलहरूलाई चाहिँ दिनुहुन्न भन्ने चाहिँ मेरो मान्यता। मैले चाहिँ यो वा हुनु हुँदैन, दुइटै चाहिन्छ भन्छु म। किनभने विगतमा पनि तपाईँले देख्नुभयो होला, यही वाले गर्दा हाम्रो पार्टी यही सरकारमा बस्ने र आफ्नो सरकार बचाउनको निमित्त बारम्बार लागू गरिएको यो वाले नै हो। यो वा चाहिँ हुनुपर्छ भन्ने कुरोमा चाहिँ म कतै पनि यसमा समर्थन जनाउन सक्ने अवस्था होइन। किनभने यदि तपाईँको आधिकारिक रूपले हेर्ने भने राजनीतिक पार्टीहरूले आखिर केन्द्र समितिको पनि त भूमिका उति नै हुन्छ होइन, तर त्यो भूमिकालाई चाहिँ विहीन गरिदिने, त्यो दुईटा मध्ये एउटालाई मात्रै गर्ने भन्ने बित्तिकै के हुन्छ भने तपाईँको त्यहाँ अराजकता देखिन्छ। त्यो चाहिँ म ठिकै भन्छु होइन। अब जसले आफूले दल खडा गर्छ, दल दर्ता गर्छ, उसले एउटा आफ्नो चुनाव चिन्ह पनि रोज्न नसक्ने, लिन नसक्ने अवस्था भएको भने उसले राजनीति कसरी गर्छ होइन। त्यसको लागि चाहिँ दलै हुनुपर्छ। मलाई चाहिँ कसैको चुनाव चिन्ह लिएर लडेर फेरि त्यही पार्टीमा प्रवेश गर्नु वा छुट्टिनुमा फेरि विवाद हामी देखिरहेछ। किनभने निर्वाचन आयोगमा त्यस्ता मुद्दाहरू धेरै पटक परेको छ। अहिले नै केही समय अगाडि नै हाम्रो महेन्द्र राई यादवहरूले पनि गर्नुभएको थियो होइन। त्यो भन्दाखेरि यस्तो प्रक्रियाहरू दोहोरिरहने भएको भएर मैले चाहिँ चुनाव चिन्ह अरूलाई दिनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। त्यो पनि हुन हुन्न जस्तो लाग्छ मलाई होइन। त्यो चाहिँ के भइदियो भने नि तपाईँको गठबन्धन गर्ने प्राय होइन, अनि आफ्नै उम्मेदवारलाई स्वतन्त्र उठाइदिने, स्वतन्त्र उठाइदिइसकेपछि जब जितेर आउँछ तपाईँको त्यसै अनि फेरि त्यो पार्टीभित्र मर्ज हुन्छ। जसरी हामीले अस्ति नै रेशम चौधरीकै पार्टीको इक्जाम्पल लियौँ अथवा किरण साजी एमालेबाट, उहाँ एमालेमै हुनुहुन्थ्यो, टिकट दिएन, स्वतन्त्रबाट उठ्नुभयो अनि जित्नुभयो, फेरि त्यहाँनिर प्रवेश गर्नुभयो। उता रेशमजीको बुबा नै होइन, उहाँ आफै फेरि स्वतन्त्रमा उठेर फेरि त्यहाँनिर प्रवेश गर्नुभयो भनेको यसले एउटा विकृति जन्माउँछ।
चीनले प्रत्येक वर्ष आयोजना गर्ने बोआओ फोरम फर एसियाको आर्थिक सम्मेलनमा यसपटक पनि नेपालले राजदूतकै प्रतिनिधित्व मात्र गराउने भएको छ। मार्च 25 देखि 28 सम्म बोआओमा चल्ने यो सम्मेलनमा बेजिङ स्थित नेपाली राजदूत कृष्णप्रसाद ओलीले नै नेपालको प्रतिनिधित्व गर्ने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। यति ठूलो सम्मेलनलाई नेपालले राजदूत तहमा मात्र किन सीमित गर्यो त? यो हेरौँ।
परिवर्तित विश्वमा एसिया साझा भविष्यतर्फ शीर्षकमा आयोजना हुन लागेको महत्त्वपूर्ण बोआओ फोरमलाई नेपालले खासै महत्त्व दिएको देखिएको छैन। चीनको हाइनान प्रान्तमा प्रत्येक वर्ष आयोजना हुने यो सम्मेलनलाई स्विजरल्यान्डमा हुने वर्ल्ड इकोनोमी फोरम अर्थात् डाभोस फोरमसँग तुलना गर्ने गरिन्छ। यस्तो फोरमको संस्थापक रहेको नेपालले किन व्यवस्था गर्दैछ? भू राजनीतिक सन्तुलन कायम गर्न नसकेको पछिल्लो आरोपलाई पुनः पुष्टि गरिएको छ। कारण हालै भारतको दिल्लीमा आयोजना भएको रायसिना डायलगमा एक साता लामो बसाइसँगै भाग लिएर परराष्ट्र मन्त्री स्वदेश फर्किरहँदा चीनले आयोजना गर्ने बोआओ फोरममा राजदूत सहभागिता। यसले परराष्ट्र नीति असन्तुलित मात्र बनेन, यहाँ त आर्थिक विकासमा नेपालले पाउन सक्ने फाइदा पनि कमजोर पार्नेछ। यो वर्षको सम्मेलनमा विकास, संवाद, अभिवृद्धि, नवप्रवर्तनका नयाँ रूपहरूको खोजी, मूर्त परिणामहरूको मूल्याङ्कनका अलावा अन्तर्राष्ट्रिय विकास र सहकार्यमा अघि बढ्ने विषयमा छलफल हुनेछ। अन्तर्राष्ट्रिय विकास सहकार्यमा अमेरिकाले हात झिकिरहेका बेला नेपालले यो फोरमलाई उपयोग गर्न सक्थ्यो, तर त्यतातिर ध्यान पुग्न सकेन। त्यसले पनि चीनले समेत नेपाललाई विश्वास गर्न छाडिसकेको छ। विगतमा बोआओ फोरम र नेपाल सन् 2001मा घोषणा र अर्को वर्ष स्थापना गरिएको बोआओ फोरमको नेपाल संस्थापक सदस्य हो। बोआओ फोरमको घोषणा हुँदा तत्कालीन राजा वीरेन्द्र शाह सम्मानित अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। त्यसैपटक चीनको भ्रमण गरेर फर्किए लगत्तै 2058 जेठ 19 मा भएको दरबार हत्याकाण्डमा वीरेन्द्र परिवार सहित मारिए। यसको महत्वकै कारण गणतन्त्र स्थापनापछि नेपालबाट राष्ट्रपति र प्रधानमन्त्री तहबाट समेत नेपालको सहभागिता हुँदै आएको उदाहरण छ। सन् 2005मा तत्कालीन राजा ज्ञानेन्द्र शाह बोआओ फोरममा सहभागी हुनुभएको थियो। त्यसपछि पनि राजनीतिक तहबाट प्रतिनिधित्व हुँदै आएको थियो। सन् 2015 मार्चमा भएको बोआओ फोरमको सम्मेलनमा तत्कालीन राष्ट्रपति रामवरण यादव सहभागी हुनुभएको थियो। सन् 2016मा केपी शर्मा ओली सहभागी हुनुभएको थियो। सन् 2017मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुनुभयो। त्यस्तै सन् 2018मा तत्कालीन प्रधानमन्त्री ओली भारत भ्रमणसँगै पारिएपछि दिल्ली जानुभयो, चीन जानु भएन। त्यसको बदला स्वरूप चीनले सन् 2019को सम्मेलनमा निम्ता नै गरेन। सन् 2020मा कोरोनाका कारण सम्मेलन स्थगित भयो। सन् 2021मा राजदूत मात्र सहभागी गराइएको थियो। सन् 2022मा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी हुनुभएको थियो। त्यस्तै सन् 2023मा तत्कालीन प्रधानमन्त्री प्रचण्ड निम्ता पाएर पनि सम्मेलनमा सहभागी हुनु भएन। त्यसबेला पनि राजदूतलाई नै पठाइएको थियो। सन् 2024मा त प्रधानमन्त्रीका तत्कालीन परराष्ट्र सल्लाहकार रूपक सापकोटालाई मात्र पठाइयो। नेपालका लागि कति महत्वपूर्ण छ बोआओ? यो सम्मेलनमा यो वर्ष 5 श्रेणी मध्ये सबैभन्दा पहिलो र महत्वपूर्ण ए श्रेणीमा 14 देशका अति विशिष्ट व्यक्ति हुन्छन्। नेपाल बोआओ फोरम फर एसियाको संस्थापक सदस्य हो। तर यस्तो सम्मेलनमा नेपालको सहभागिताले क्षेत्रीय आर्थिक सहयोग बढाउन मद्दत मात्र गर्दैन, नेपालले लगानी भित्राउनका लागि आह्वान पनि गर्न सक्दछ। चीनले अघि सारेको जीडीआई, जसलाई संयुक्त राष्ट्रसङ्घीय महासभाबाट 2030 को दीर्घकालीन विकास लक्ष्य हासिल गर्न परिपूरक भूमिका खेल्ने गरी यो सम्मेलनमा चर्चा हुन्छ। अमेरिकाले युएसएआईडी बन्द गरेपछि त्यसको विकल्पका रूपमा नेपालले जीडीआई अन्तर्गत खाद्य सुरक्षा र गरिबी निवारण सम्बन्धी काममा सहयोग माग्न सक्छ। खाद्य सुरक्षा अन्तर्गत नेपाल स्माइलिङ परियोजना छ। यसका लागि चिनिया गैर सरकारी संस्था चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टले खाद्यान्नको व्यवस्था मिलाउँदै आएको छ।
बागमती प्रदेश सरकारले ठुलै तामझामसहित घोषणा गरेको बागमती विश्वविद्यालय अझै कागजमा सीमित छ। 3 वर्ष अघि ऐन पास गरेर थालिएको यो योजना अहिले पनि आफ्नै भवन बिना भाडाको घर खोजिरहेको छ। राजनैतिक खिचातानी र निर्णयको कमीले विश्वविद्यालयको केन्द्रीय क्याम्पस कहाँ राख्ने भन्ने नै टुङ्गो लागेको छैन। यस्तो अवस्थामा सरकार भने भदौबाट पठनपाठन सुरु हुन्छ भन्दै प्रचार प्रसारमा जुटेको छ। भौतिक संरचना, शिक्षक व्यवस्थापन र स्पष्ट कार्ययोजना नै नभएको विश्वविद्यालयले गुणस्तरीय शिक्षा दिन सक्ला त?
बागमती प्रदेश सरकारले ठूलो गर्वका साथ घोषणा गरेको बागमती विश्वविद्यालयको अझै आफ्नै भवन छैन। राजनीतिक खिचातानी, कागजी प्रक्रिया र दलीय स्वार्थले गर्दा प्रदेशको आफ्नै विश्वविद्यालय अहिले पनि भाडामा बस्ने तयारीमै छ। प्रदेश सरकारले 2078 सालमै ऐन पास गरेर काम थालेको थियो, तर 3 वर्ष बितिसक्दा पनि विश्वविद्यालयको स्थायी संरचना बन्न सकेको छैन। प्रदेश सरकारले 2078 सालमा विश्वविद्यालय स्थापना गर्ने कानुनी प्रक्रिया सुरु गरेको थियो। 2 वर्षपछि उच्च शिक्षा परिषदको कार्यालय खोलियो अनि 2080 सालमा बल्ल नाम जुराइयो बागमती विश्वविद्यालय। तर यो नामाकरण भन्दा बढी के नै भयो त? हालसम्म कार्यालय नै छैन, केन्द्रीय क्याम्पस कहाँ राख्ने टुङ्गो छैन, प्राध्यापकहरू छैनन्, विद्यार्थीहरूका लागि उचित व्यवस्था छैन। प्रदेश सरकारले भौतिक संरचना बनाउन नसकेपछि हाललाई हेटौडा 5मा एउटा भाडाको घरमा कार्यालय खडा गर्ने योजना बनाएको छ। विश्वविद्यालयकै बोर्ड अफ ट्रस्टी भने सामाजिक विकास मन्त्रीकै अस्थायी भवनमा राखिएको छ। यति भइसक्दा पनि सरकार आगामी भदौबाट कक्षा सञ्चालन गर्ने भनेर ठूलो प्रचार गरिरहेको छ।
कृषि पढेको छ, अब किसान गर्नु नहुने भयो भने त काम लागेन नि, होइन? किसान अब कृषि पढेको मान्छे हलो जोत्नु पर्यो, के के जोत्नु पर्यो, अब नयाँ नयाँ टेक्नोलोजीहरू ल्याएर चाहिँ कसरी काम गर्ने, कसरी चाहिँ त्यो के अरे उसको लागि के अरे उत्पादन वृद्धि गर्ने खालको चाहिँ शिक्षा दिनु पर्यो भन्ने काम कि त्यो रोजगारीमूलक गर्नु पर्यो। पढ्यो, पढेर काम नलाग्ने भयो भने होटेल म्यानेजमेन्ट गर्ने, होटेल म्यानेजमेन्ट काम गर्नु पर्यो, होइन? त्यस्तै रोजगारी सिर्जना खालको, टेक्निकल खालको र व्यावसायिक खालको त्यस्तो खालको शिक्षा चाहिँ हामीले चाहिँ बनाउनु भने पाठ्यपुस्तकहरू बनाउनु लाग्छ।
यो विश्वविद्यालय कहाँ बनाउने भन्ने विषयमा प्रदेश सरकारभित्रै मतभेद छ।
निवर्तमान मुख्यमन्त्री शालिग्राम जमरकटेल नेतृत्वको सरकारले मकवानपुर बहुमुखी क्याम्पसलाई बागमती विश्वविद्यालयकै केन्द्रीय क्याम्पस बनाउने निर्णय गरेको थियो। तर जब विश्वविद्यालयको विधान बनाइयो त्यसले मकवानपुर बहुमुखी क्याम्पसलाई केन्द्रीय क्याम्पस मान्ने कुरा हटाइदियो। अब भने सरकार सामुदायिक क्याम्पसहरूलाई आङ्गिक क्याम्पस बनाउने भनेर नयाँ योजना ल्याएको छ। मकवानपुर बहुमुखी क्याम्पस भने यसलाई आङ्गिक क्याम्पसको रूपमा समेट्न नहुने बताउँदै आएको छ।
स्वायत्त संस्थाको रूपमा हामीले नै परीक्षा लिने, हामीले नै पाठ्यक्रम बनाउने र हामीले नै त्यो रिजल्टहरू नतिजाहरू निकाल्न पाउने अधिकार सहितको हामी एउटा स्वायत्त संस्था बन्दैछौँ। त्यो भनेपछि हामी आफै एउटा विश्वविद्यालयहरूमा विकास हुन्छौँ। अब हामी चाहिँ प्रदेश विश्वविद्यालयमा चाहिँ गएर जोडिएर टाँसिएर अब त्यो हाम्रो कन्सेप्ट अनुसार अगाडि नबढ्ने भएपछि, हाम्रो चाहिँ सोचाइ अनुसार अगाडि नबढ्ने भएपछि हामी अब त्यतापट्टिको यात्रामा हामी अहिले सहभागी छैनौँ।
प्रदेश सरकारले अनलाइन आवेदन खुल्ला गर्दै अबको शैक्षिक सत्रदेखि कक्षा सञ्चालन गरिने भनेर प्रचार गरिरहेको छ। विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिने, अनुसन्धान र नवप्रवर्धनको माहौल बनाउने जस्ता ठूला ठूला कुरा गरिन्छ, तर कलेज खोल्ने ठाउँ नै छैन। प्रदेश सरकारले हाललाई विज्ञान तथा प्रविधि व्यवस्थापन र शिक्षा तथा सामाजिक संकाय गरी 11 विषयमा पढाइ सुरु गर्ने योजना बनाएको छ। तर यो योजना कति ठोस छ भन्ने कुरामा ठूलो प्रश्न छ। विश्वविद्यालय चलाउन प्राध्यापक, कर्मचारी, पाठ्यक्रम र पूर्वाधार चाहिन्छ, जुन अहिलेसम्म व्यवस्थित गरिएको छैन।
प्रदेशको आवश्यकता, समाजको माग, विद्यार्थीहरूको चाहना र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष जनशक्ति उत्पादन गर्नको लागि बागमती प्रदेश विश्वविद्यालय अगाडि बढिरहेको छ र तत्कालको लागि हामीले विश्वविद्यालयको शैक्षिक कार्यक्रम चाहिँ सञ्चालन गर्नको लागि प्रत्येक जिल्लामा कम्तीमा एक एकवटा आङ्गिक क्याम्पस सञ्चालन गर्नुपर्छ भन्ने दृष्टिले अन्य विश्वविद्यालयहरूसँग सम्बन्धन प्राप्त गरेका सार्वजनिक क्याम्पसहरूलाई हामीले आवेदन माग गरेका छौँ।
बागमती विश्वविद्यालयको सपना अहिले राजनीतिक घम्साघम्सी, व्यवस्थापनको लाचारी र कार्यान्वयनको ढिलाइमा फसिरहेको छ। ऐन पास भएर 3 वर्ष बितिसक्दा पनि स्थानीय भवनको योजना फाइल हुन नसक्नु, अध्यापन सुरु गर्ने स्पष्ट रणनीति नहुनु र योग्य जनशक्ति नियुक्त नगर्नु प्रदेश सरकारकै असफलता हो। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।
सरकारले सामाजिक सञ्जाललाई नेपालको कानुनी दायरामा ल्याउन कसरत गर्दैछ। Facebook, YouTube, Instagram, X, WhatsApp जस्ता ठूला प्लेटफर्म अबको 30 दिनभित्र नेपालमा दर्ता गर्नुपर्नेछ, अन्यथा प्रतिबन्ध लाग्न सक्छ। यस्ता सामाजिक सञ्जालहरू विभिन्न देशमा दर्ता गरिएकै हुन्छन्। नेपालमै पनि टिकटक, भाइबर र विच्याटले दर्ता गरेर सञ्चालन गरिरहेका छन्। तर मेटा, गुगल, एक्स लगायतका कम्पनीहरूले सरकारको आग्रहलाई बेवास्ता गरिरहेका छन्। सरकारले दिएको समयावधिभित्र 30 दर्ता नगर्ने प्लेटफर्महरू नेपालमा बन्द हुनेछन् कि सरकार पछाडि हट्नेछ, चासोको विषय बनेको छ। आखिर किन सरकारले दर्ताका लागि यति कसरत गरिरहेको छ त?
नेपाल सरकारले Facebook, YouTube, Instagram, X, WhatsApp जस्ता ठूला सामाजिक सञ्जाललाई दर्ता गराउन सार्वजनिक सूचना जारी गरेको छ। सरकारले सूचना जारी गर्दै 30 दिनभित्र दर्ता नगरे प्रतिबन्ध लगाउन नेपालको कानुन आकर्षित हुने जनाएको छ। अब टिकटक र भाइबर जस्ता प्लेटफर्म त दर्ता भइसके, तर मेटा, गुगल, एक्स जस्ता ठूला खेलाडी भने अझै आनाकानी गरिरहेका छन्। सरकारले कानुन बनाउने, सूचना जारी गर्ने, चेतावनी दिने सबै गरिसक्यो, तर ती कम्पनीहरू खासै चासो लिएको देखिँदैन। किन आयो यो नियम? सामाजिक सञ्जाल मार्फत रकम विदेशी नै मात्र होइन, नेपालले कर लिन नै नपाउने अवस्था छ। त्यसबाहेक अनलाइन ठगी, साइबर अपराध, नक्कली समाचारको बिगबिगी बढिरहेको छ। नेपाल प्रहरीको साइबर ब्युरोका अनुसार अघिल्लो वर्ष मात्रै 19,730वटा साइबर अपराधका उजुरी परेका थिए। अनलाइन ठगीको मात्रै हिसाब गर्ने हो भने पछिल्लो 6 महिनामा मात्रै 62 करोड रुपियाँ बराबरका ठगीका उजुरी दर्ता भएका छन्। त्यसलाई नियमन गर्न पनि सहज हुने ठानेर सरकारले नेपाली कानुन बमोजिम दर्ता खोजेको हो। यो अभ्यास विश्वव्यापी नै छ। 2081 माघ 15मा राष्ट्रिय सभामा दर्ता भएको सामाजिक सञ्जालको व्यवस्था गर्न बनेको विधेयकमा पनि सरकारले सामाजिक सञ्जाल कम्पनीहरूलाई नियमन गर्न विभिन्न व्यवस्था समेटेको छ। यसबीच मन्त्रालयले यस्तो सूचना जारी गरेको हो। सामाजिक सञ्जालहरूले नेपालमा खुलेर व्यापार गर्ने तर नेपाल सरकारलाई कुनै जवाबदेही नहुने, कर नतिर्ने, कानुन नमान्ने भएकाले नै सरकारले दर्ता गर्नै पर्ने नियम ल्याएको हो। के के गर्नुपर्छ दर्ता गर्न?
सामाजिक सञ्जालहरू नेपालमा दर्ता हुनका लागि सरकारले तोकेका केही मापदण्ड छन्। नेपालमा सम्पर्क कार्यालय खोल्नुपर्ने, गुनासो सुन्ने अधिकारी तोक्नुपर्ने, कर तिर्नुपर्ने, नीति र सामुदायिक मापदण्ड स्पष्ट पार्नुपर्ने। यी सबै पूरा गरेपछि मात्र सरकारले लाइसेन्स दिनेछ। यो लाइसेन्स 2 वर्षको लागि मात्र रहनेछ अनि बीचमा कुनै सामाजिक सञ्जालले कानुन मानेन भने अनुमति खारेज पनि हुन सक्छ। कसले दर्ता गर्यो त? नेपालमा अहिलेसम्म दर्ता भएका सामाजिक सञ्जाल भने थोरै मात्र छन्। भाइबर पहिलो पटक दर्ता भएको, टिकटक 9 महिनासम्म प्रतिबन्ध खेपेर बल्ल बल्ल दर्ता भएको, विच्याट नेपालमा चीनको प्रभाव देखाउने अर्को उदाहरण। ठूला कम्पनीहरू किन पछि हट्दैछन्? Google, Meta, X, Netflix, Amazon जस्ता कम्पनीहरू नेपालमा राम्रो व्यापार गर्छन्। 2080-81मा मात्रै यी कम्पनीहरूले नेपालबाट झन्डै 3 अर्ब रुपियाँ कारोबार गरे, तर कर त भने जस्तो धेरै दिएको छैन, जम्मा 41 करोड रुपियाँ। यी कम्पनीहरूले नेपाल जस्तो सानो बजारका लागि आफ्नो छुट्टै कार्यालय खोल्न चाहँदैनन्। सम्पर्क कार्यालय खोल्ने, गुनासो सुन्ने अधिकारी राख्ने जस्ता व्यवस्थाले उनीहरूलाई झन्झटिलो बनाएको छ। अब हेर्न बाँकी छ यी कम्पनीहरूले नेपाल सरकारलाई कति गम्भीर रूपमा लिन्छन्। सरकारले भने स्पष्ट चेतावनी दिइसकेको छ, 30 दिनभित्र दर्ता गर, न त नेपालभरि बन्द गरिन्छ भनेर। नेपालले यसअघि टिकटकलाई 9 महिना प्रतिबन्ध लगाएको थियो। अहिले टिकटक दर्ता भइसकेपछि बल्ल खुला गरिएको छ। यही नीति लागू गरिने हो भने दर्ता नगर्ने फेसबुक, युट्युब, इन्स्टाग्राम जस्ता सञ्जालहरू नेपालमा बन्द हुन सक्छन्। तर नेपालका करोडौं नागरिकले प्रयोग गर्ने यी प्लेटफर्महरू बन्द गर्दा जनताले ठूलो असर महसुस गर्नेछन्। त्यसैले सरकार कडा रूपमा लागू गर्छु भने पनि अन्तिममा कुनै लचकता अपनाउने सम्भावना धेरै छ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले एक महिनाभित्र दर्ता नगरे सामाजिक सञ्जालमा रोक लगाउने सरकारको चेतावनीलाई के भन्नुहुन्छ भनेर मकवानपुर, सिराहा र पर्साका नागरिकलाई सोधेका छौँ।
अब यो सामाजिक सञ्जाल बन्द गर्ने, दर्ता गर्नुपर्ने, यो एउटा गणतन्त्रमा वाक स्वतन्त्रताका कुराहरू छन्, आफ्नो वैयक्तिक अभिव्यक्ति दिन पाउने अधिकारका कुराहरू छन्। अनि यो दिन नपाउने भनेर बन्देज गर्न खोज्या हो भनेदेखि यो सम्भव छैन, होइन? अब यो कुनै त्यस्तो व्यावसायिक कम्पनीहरूले दर्ता गर्नुपर्छ, त्यो सामाजिक सञ्जालका कम्पनी भनेर भनिन्छ भनेदेखि त्यसलाई नियमन चाहिँ हुनु।
दर्ता गर्ने भनेको कसरी दर्ता गर्ने, के गरी दर्ता गर्ने भन्ने कुराहरू पनि होलान्। त्यो चाहिँ विशेष गरेर चाहिँ नि मान्छेको अधिकारहरूलाई छिन्ने एउटा चाहिँ कोसिस हो कि भन्ने लाग्छ मलाई।
दर्ता नभएमा केही समयको लागि बन्द भएर फेरि पनि दर्ता हुने प्रक्रियामा आउन सक्छ र सामाजिक सञ्जालको नियमन गर्नको लागि र यसबाट हुन सक्ने अपराधहरू न्यूनीकरण गर्नको लागि पनि यो नेपालमा दर्ता हुनु आवश्यक छ भन्ने मेरो धारणा हो।
सामाजिक सञ्जाल बन्द गर्ने त्यो चाहिँ अभिव्यक्ति स्वतन्त्रतामाथिको प्रहार हुन्छ।
त्यो त धेरै राम्रो कुरा होइन। अब यदि दर्ता गऱ्यो भने जस्तै फेसबुक, ट्विटरहरू, युट्युबहरू दर्ता भइसकेपछि तपाईँको अब जसले पोस्ट गरेको हुन्छ, नराम्रो कुराहरू पोस्ट गरेको हुन्छ भने प्रहरी प्रशासनहरूलाई सजिलो छानबिन हुन्छ होइन।
दर्ता त हुनुपर्छ, किन आजको दिनमा जुन सोसियल मिडियामा फेक अकाउन्टबाट धेरै कुराहरू जुन अरू अरू मान्छेको चरित्र हत्या हुँदैछ, फेक न्युजहरू एकदमै फैलिसकेको छ।
सम्पूर्ण निकायहरूसँग एकचोटि बसेर सरसल्लाह गरेर समन्वय गरेर यो गर्नुपर्छ भने कति दिनको टाइम दिने, एउटा टाइममा चाहिँ यो राम्रो गर्न सकेन भने बन्द गर्दा उचित हुन्थ्यो कि जस्तो मलाई लागिरहेको।
यसलाई चाहिँ अब होइन कसरी व्यवस्थित तरिकाले सञ्चालन गर्ने, चलाउने भन्ने कुराहरू चाहिँ गऱ्यो भने चाहिँ राम्रो हुन्छ। किनकि सामाजिक सञ्जालले कति मान्छेहरूलाई होइन यसले गर्दाखेरि धेरै कुरा राम्रो भएको पनि छ होइन। अब नराम्रोतिर लग्यो भने नराम्रो छ, राम्रोतिर लग्यो भने राम्रो छ।
नेपालको सरकार बिना फाइदा नभए त उहाँहरूले केही गर्नुहुन्न। उहाँहरूले दर्ता गराउनुको रिजन चाहिँ आफूलाई करहरू यताउति आउँछ, केही प्रफिट हेरेरै उहाँहरूले यो गर्नुभयो होला। तर यो बन्दै एकैचोटि गराउने कुरा चाहिँ मलाई ठिक लाग्दैन।
सांसद प्रेम आलेले नेपाल नागरिक उड्डयन प्राधिकरण र वायु सेवा निगममा पार्टीको दबावमा पदाधिकारी नियुक्त गरेको खुलासा गरेपछि नेकपा एकीकृत समाजवादी पार्टीमा खैला बैला सुरु भएको छ। तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री आलेले यी दुई निकायका प्रमुखमा पार्टीले दिएको दबावका आधारमा नियुक्ति गरिएको खुलासा गर्नुभएको हो। शुक्रबार बसेको संसदको सार्वजनिक लेखा समिति बैठकमा आलेले यी निकायमा भएका नियुक्तिमा आर्थिक चलखेलको समेत संकेत गरेपछि उक्त पार्टीका शीर्ष नेताहरूको नियतमाथि गम्भीर प्रश्न समेत उठेको छ।
संसदको सार्वजनिक लेखा समिति बैठकमा शुक्रबार सांसद प्रेम आलेले गम्भीर खुलासा गर्नुभयो, जहाँ उहाँले भन्नुभएको छ, नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा वरीयता मिचेर प्रदीप अधिकारीलाई नियुक्त गर्न बाध्य भएको हुँ। उहाँले नियुक्त गरेका अधिकारी अहिले पनि पदमै हुनुहुन्छ। आलेले महानिर्देशकका लागि 12औं तहका 5 जना दावेदार हुँदाहुँदै पार्टीको दबावमा 11औं तहका प्रदीप अधिकारीलाई नियुक्त गरेको बताउनु भएको छ। तर यस्तो नियुक्ति बाध्यतावश गरिएको आलेको दावी छ। उहाँले दबाब दिनेमा झलनाथ खनाल रहेको नाम नै किटेर भनिदिनु भयो। लेखा समितिको बैठकमा आलेले भन्नुभएको छ, मैले 8 महिना 21 दिन मन्त्रालय चलाएँ, धेरै बाध्यता अडचन आए। मलाई एकपटक मेरो पार्टीबाट चिठी आएको थियो, यो यो मान्छेलाई यहाँ नियुक्ति गर, त्यसमा प्रदीप अधिकारीको पनि नाम थियो। आलेले प्रदीप अधिकारीलाई नै नियुक्त गर्न दबाब दिनेमा झलनाथ खनालसहित अरू नेताहरू रहेको पनि खुलासा गर्नुभयो। आलेले आफूलाई यी नियुक्तिका लागि दबाब आएको मात्रै भन्नुभएको छैन, नियुक्तिमा आर्थिक चलखेल भएको समेत संकेत गर्नुभएको छ। आलेले भन्नुभयो, मैले धेरै पटक हेर्दा सिनियरिटीका आधारमा 12औं तहका 5 जना थिए, प्रदीप अधिकारी 11औं तहको हुनुहुन्थ्यो। मैले हुँदैन भनेर के गर्नु, समाजवादी नयाँ पार्टी पनि पर्यो, अलिकति चलायमान पनि गर्नु पर्यो होला। नेपाल एयरलाइन्सको चेयरम्यान झलनाथ खनाल र अन्य नेताको सिफारिसमा यी दुई अधिकारी नियुक्त भए। यी नियुक्तिमा वरीयता मात्रै मिचिएको छैन। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल सहित अन्य नेताले आर्थिक लाभ समेत उठाएको आलेको भनाइबाट प्रष्ट भएको छ। आलेले झलनाथ खनाल र पार्टीका अन्य नेताहरूबाट दबाब दिइएको खुलासा गरेपछि नेकपा एकीकृत समाजवादी पार्टी नैतिक सङ्कटमा फसेको छ। तर एकीकृत समाजवादीका नेताहरू खनालको बचाउमा उत्रिएका छन्।
आफ्नो दोष अर्का टाउकोमा हाल्ने काम राम्रो गर्नु हुँदैन। त्यस्तो जे छ त्यसलाई आफूले चाहिँ रोक्ने होला। त्यस कारणले यो देशको मन्त्री बनाउने कुरा पनि यस्तै यस्तै छन् कि मन्त्री बनाउनलाई देश निर्माण गरौँ भनेर मन्त्री बनाइँदैन, हैन? देश निर्माण गर्नेतिर लाग्दैनन्, तर त्यहाँ आफ्नो निर्वाचन खर्च कसरी उठाउने होला, आफू कसरी बन्ने होला भन्ने तरिकाको चाहिँ मन्त्रीमा हामथाप किन हुन्छ? छलफल त होला नि, छलफल होला। अब उहाँ अहिले विद्रोही अवस्था हुनुहुन्छ, त्यसो भए आफूले पार्टीमा जानुहुन्न, त्यस कारणले पनि कहीँ केही यस्ता जोसमा कुरा आएका होला न।
पछिल्लो समय पार्टीमा सक्रिय नदेखिएका आलेले लेखा समितिमा प्राप्त भएका उजुरीमाथिको छानबिनका लागि बनेका उपसमिति र मुद्दाहरूबारे आफ्नो चासो व्यक्त गर्ने क्रममा यसबारे खुलासा गर्नुभएको हो। आलेले सांसद सञ्जय गौतमको नेतृत्वमा बनेको उपसमितिमा 48वटा उजुरी छलफलका लागि पठाइएकोमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको विषयका उजुरीमाथिको छानबिन पनि सुरु गर्न सभापतिसँग माग गर्नुभएको थियो। तर सभापति ऋषिकेश पोखरेलले ती विमानस्थलबारे अहिले अर्को उपसमिति अध्ययन भइरहेको भन्दै गौतमको उपसमितिमा लैजान अस्वीकार गरेपछि आले आक्रोशित बन्नुभएको थियो। यही आक्रोशभित्रैबाट आलेले आफ्नो पार्टीले गरेको आर्थिक अनियमितता र चलखेल उदाङ्गो पार्नु भएको हो। यो अनियमितता उदाङ्गो भएपछि अब चाहिँ छानबिन हुन्छ कि हुँदैन भन्ने चासो पनि बढेको छ। त्यति बेलाका स्वयं मन्त्रीले नै खुलासा गरिसकेपछि लेखा समितिले अब यो विषयलाई कति प्राथमिकता दिएर छानबिनमा लैजान्छ र सो नियुक्ति खाएर अहिले पनि पदमा रहेका अधिकारी द्वयले के भन्छन् यो विषयमा यसलाई थप चासोका साथ हेरिएको छ।
पूर्व मन्त्री प्रेम आलेले नागरिक उड्डयन प्राधिकरण र नेपाल वायु सेवा निगमको प्रमुखमा पार्टीले सिफारिस गरेका व्यक्ति नियुक्त गरेको भनेर लगाएको आरोपको एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले खण्डन गर्नुभएको छ। हिमालय टेलिभिजनसँगको कुराकानीमा खनालले सत्तामा गएका बेला पार्टीका मन्त्रीलाई कुनै दबाब नदिएको बताउँदै आफ्नो समेत नाम लिएर गलत अभिव्यक्ति दिने आलेलाई कारबाहीको माग समेत गर्नुभयो। शुक्रबार संसदको लेखा समितिमा नेता आलेले झलनाथ खनालसहितका नेताले पार्टी सञ्चालनमा समेत सहयोग पुग्ने गरी नियुक्ति दिलाउन दबाब दिएको आरोप लगाउनु भएको थियो। झलनाथ खनालसँगको कुराकानी अबको क्रममा।
तपाईँ सहितको दबावमा चाहिँ तत्कालीन मन्त्री हुनुहुन्थ्यो प्रेम आले जुन हुनुहुन्थ्यो, उहाँले चाहिँ गलत व्यक्तिलाई चाहिँ नियुक्ति दिनु परेको आरोप लगाउनु भएको छ नि हिजोको लेखा समिति बैठकमा।
अब तपाईँलाई मैले एकदमै साँचो कुरा बोल्नु पर्यो होइन, सोधिहाल्नु भयो। जति बेला त्यो एनएससीको अध्यक्ष नियुक्ति गर्ने बेला भएको थियो, त्यो बेलामा अब हाम्रो पार्टीले चाहिँ एउटा राज्य व्यवस्था विभाग पनि बनाएको थियो र कसलाई नियुक्ति गर्ने भन्ने प्रश्न उठिरहेको थियो। त्यो बेलामा मैले हाम्रो इलामबाट चाहिँ साथीहरूले यो युवराज अधिकारीलाई नियुक्ति गर्दा हुन्छ कि भन्ने सुझाव पठाएको थिएँ।
मैले त्यो सुझाव चाहिँ राजेन्द्र पाण्डे, त्यति बेला हाम्रो राज्य व्यवस्थाको प्रमुख हुनुहुन्थ्यो, उहाँलाई बताएँ। त्यही बेलामा प्रेम आले आइपुगे, प्रेम आलेको साथसाथै युवराजी पनि आइपुगे घरमा। अनि मैले त्यहाँ चिनाइदिएँ, उहाँको यस्तो प्रस्ताव आएको छ है भनेर। मैले गरेँ त्यति हो, अरू कसैलाई मैले दबाब आदि इत्यादि केही दिने कुराहरू केही पनि गरिनँ। त्यो मैले त राज्य व्यवस्थालाई भनेर राज्य व्यवस्थाले निर्णय गरेर गर्ने न हो त्यो, हाम्रो प्रक्रिया भने त्यस्तो थियो। अब पछि उहाँले अब एक आपसमा कुराकानी गर्नुभयो, कुरा मिल्यो होला सायद उहाँहरूको, त्यसपछि नियुक्त गर्नुभयो। अब त्यसदेखि यता आले रहन्जेल त अलिअलि हाम्रो सम्बन्ध सम्पर्क हुन्थ्यो। आले जब हट्नुभयो त्यसपछि सम्बन्धित व्यक्तिसँग, त्यो युवराजीसँग मेरो कुनै सम्बन्ध सम्पर्क केही पनि छैन आजसम्म पनि। केही त्यो मैले फोन गरेँ भने पनि फोन उठाउन, कहिलेकाहीँ हामीले चाहिँ केही मान्छेहरूको बारेमा विषयहरूको बारेमा भन्नुपर्ने हुन्छ होइन, त्यो फोन पनि छैन। त्यसो हुनाले मैले किन दबाब दिनुपर्ने हो र? मैले दबाब दिएर राखेको भए त मेरो मान्छे हुन्थ्यो होइन, मेरो मान्छे भएको हुनाले त्यही ढङ्गले मैले काम गर्थेँ होला। यी कुराहरू गलत।
जस्तो अहिले हालका जुन नागरिक उड्डयन मन्त्रालयमा महानिर्देशकै हुनुहुन्छ प्रदीप अधिकारी, उहाँलाई नियुक्ति गर्नका लागि तपाईँले हिजो लेखा समितिको उसमा उठेको प्रश्न, उहाँले उठाउनु भएको प्रश्न तपाईँप्रति चाहिँ तपाईँले निरन्तर दबाब दिनुभयो, तपाईँले पत्र नै लेखेर पठाउनु भएको थियो अरे उहाँलाई चाहिँ नियुक्ति दिनका लागि।
पहिलो कुरा त मैले त्यसो नगरौँ भनेर यो पार्टीमा त्यति बेला नियुक्ति गर्नको लागि निर्देशन दिने मान्छेहरूलाई समेत त्यसो नगरौँ जसको चाहिँ रेकर्ड राम्रो छैन। त्यस कारणले त्यस्ता मान्छेहरूलाई दिने कुरा पहिलो कुरा गलत हुन्छ। दोस्रो कुरा भनेको त्यहाँको प्रचलन अनुरूप पनि कैयौँ मान्छेहरू सिनियर छन् त्यहाँ, ती सिनियर मान्छेलाई छोडेर जुनियर मान्छेलाई चाहिँ बनाउने कुरा चाहिँ सर्वथा गलत हुन्छ। त्यही कारण यो काम नगरौँ भनेर भन्ने मान्छे हो म। अब तपाईँले जे सुन्नुभयो, जे खालको रिपोर्ट आयो त्यो त आकाश र पातालको कुरा हो। त्यस कारणले कसले पत्र दिएको थियो, कसले के गरेको त्यो सबै चिजहरू बाहिर ल्याइदिनुहोस् न, सबभन्दा राम्रो त त्यो हुन्छ।
उहाँले हिजो लेखा समिति बैठकमा बोल्नु भएको कुरा तपाईँले पत्र लेखेरै दबाब दिनुभएको थियो भने
बैठक लेखा समितिको बैठकमा संसदभित्रै बोले पनि त कसैले गलत बोल्छ भने त्यसको जिम्मेवारी लिन सकिन्छ र? संसदमा बोलेको, समितिमा बोलेको चाहिँ सत्य हुन्छ र? मान्छेले गलत त जहाँ पनि बोल्छ नि, अदालतमा गलत बोल्छ होइन, ताबो तुलसी भिर्छु भन्छ र अनि त्यति बेला पनि गलत बोल्छ, त्यसको जिम्मेवारी त हामी हुन सक्दैन।
एनएसी र नागरिक उड्डयन प्राधिकरणको पार्टीलाई चाहिँ सहयोग गरेकालाई नियुक्ति दिएको नै बताउनु भएको थियो उहाँले।
त्यो उहाँलाई नै सोध्नुहोस् के सहयोग गरे अनि त्यो सहयोग के भयो। यो सबै वास्तवमा तपाईँहरूले एउटा यो पत्रकारिता भनेको त अनुसन्धानको पत्रकारिता पनि खोजी पत्रकारिता हो नि, खोज्नुहोस् न, यी सबै बाहिर ल्याइदिनुहोस्, असाध्यै राम्रो हुन्छ।
त्यही भएर त तपाईँलाई सोध्न आएको।
अब मलाई त थाहा नभएको कुरा हो यो, हेर्नुहोस्, किनभने उहाँलाई कसले दबाब दियो र अनि उहाँले चाहिँ त्यो प्रतिभा अधिकारीलाई नियुक्त गर्नु मलाई त्यो पनि थाहा छैन है।
उहाँले त अब आरोप लगाइ
अब मसँग मैले भनेको कुरा त मैले तपाईँलाई बताइहालेँ, युवराजीको बारेमा मलाई थाहा थियो होइन, थाहा भएको कुरा मैले बताइहालेँ। तर अब अर्को अधिकारीको बारेमा र त्यसलाई नियुक्ति गर्ने अधिकारीको बारेमा त्यो चाहिँ सायद नियुक्त गर्ने त उहाँ नै अधिकारी होला, फेरि आले भए पनि अधिकारी हो। त्यस कारणले त्यो हिसाबका कुराहरू चाहिँ उहाँले नै जान्ने कुरा भयो होइन, मलाई थाहा छैन। अब कसले दबाब दिएको थियो, कसले पत्र लेखेको थियो यो चाहिँ, र किन पत्र लेखियो, यी कुराहरू चाहिँ तपाईँहरूले खोजी पत्रकारितालाई म छोड्न चाहन्छु।
तपाईँकै शब्दलाई मैले सापाटे लिएर भने त्यसो भए नेपाल वायु सेवा निगमका अध्यक्ष हुनुहुन्छ अहिले, उहाँलाई चाहिँ तपाईँले नियुक्ति गर्न तपाईँले नै भन्नुभएको हो त त्यसो भए युवराज अधिकारीलाई चाहिँ?
युवराज अधिकारीको पनि प्रस्ताव आएको छ भनेर चाहिँ मैले भन्दै हो, त्यति हो। मैले दबाब दिएर फलानालाई नियुक्त गर्नुहोस् भने होइन। त्यो नियुक्ति गर्नको लागि त पार्टीभित्र प्रक्रिया के थियो भन्दाखेरि राज्य व्यवस्थालाई मैले भन्ने भयो, राजेन्द्र पाण्डेलाई तपाईँ सोध्न सक्नुहुन्छ, मैले उहाँलाई भने है, उहाँले बैठक गरेर उनीहरूका के के छन्, उनीहरूको योग्य मान्छे हुन् कि होइनन्, त्यो कुरा सबै बुझेर नै उहाँले भन्नुपर्ने हुन्थ्यो होइन। त्यो भनेर गरे हो कि यत्तिकै गरे हो भन्ने कुरो त उहाँले जान्ने कुरा भयो, किन गरियो।
पछि विरोध भयो त्यति बेला र एकदम जेएन खनालले यो गर्यो भन्ने धेरै मान्छेहरूले जेएन खनालको मान्छे भनेर प्रचार पनि गरे, तर त्यो सत्य होइन। सत्य चाहिँ अहिले म जे भन्दैछु त्यही मात्रै।
अब प्रेम आलेज्यूले संसदीय समितिमै गएर बोलिसक्नु भएको छ, उहाँमाथि अब कारबाही वा छानबिन हुन्छ कि हुँदैन त्यसो भए?
अब म त यस्ता यी क्षुद्र कुराहरूमा लाग्ने मान्छे होइन। हेर्नुहोस्, म यसको निम्ति मुद्दा खडा गरौँ आदि गरौँ भन्नेवाला पनि छैन। र उहाँले जे बोल्नुभयो त्यो उहाँको नैतिकताको कुरा हो। म त्यो नैतिकताको धरातलमा बस्ने मान्छे होइन। विविध खालका कुराहरू चल्दै जान्छन्। यथार्थ र सत्य भन्ने कुरा सबैलाई थाहा छ र सत्य आफ्नो पक्षमा छ भन्ने जान्ने मान्छेले धेरै त्यो खुद्रा मसिनामा नुक्ताचिनी गरेर हिँड्दैन।
अब उहाँले गलत बोल्नु भएकै हो भने त छानबिन गर्नु पर्ला वा कारबाही गर्नु पर्ला नि त।
अब त्यो कुरा त लेखा समितिले जान्ने कुरा होला नि त।
त्यसो भए उहाँको असन्तुष्टिको त्यो आवाज मात्रै हो त, त्यसरी बुझ्न सकिन्छ हामीले?
होइन, मसँग त त्यो कुराको कुनै साइनो सम्बन्धै छैन। तपाईँले फेरि दोहोऱ्याएर सोध्नुभयो, म यो पार्टीको प्रमुख नेता पनि होइन है, अनि म त्यो के अरे राज्य व्यवस्था विभागको प्रमुख पनि होइन। अनि कसरी मैले किन दबाब दिनुपर्ने थियो? के साइनो सम्बन्धले मैले दबाब दिनुपर्ने? त्यसमाथि पनि एउटा के अरे महानिर्देशकलाई नियुक्त गर्नको लागि त्यो महानिर्देशकसँग मेरो के सम्बन्ध छ?
उहाँले लगाउनु भएको आरोपलाई चाहिँ कसरी बुझ्ने?
यो अब मलाई नै तोकेर भन्नु उहाँले,
हजुरकै नाम लिनु।
मलाई त थाहा छैन, त्यो मैले बुझ्नुपर्छ। यदि मलाई नै तोकेर भन्नुभयो भने होइन। अहिले आलेले कसलाई के गरेर भनेको हो, त्यो कसले दबाब दिएको भनेर भन्नुभएको हो भन्ने कुनै मलाई थाहा छैन। उहाँको जबसम्म म आवाज सुन्दिनँ नि त्यस बेलासम्म मैले उहाँको बारेमा टिप्पणी गर्नु उपयुक्त हुँदैन।
कुनै समय ऋण लिनेहरूलाई तिर्ने डर हुन्थ्यो। ऋण लिन लिलामीमा राखिएका सम्पत्ति जफत हुने भय हुन्थ्यो। अहिले त कस्तो भएको छ भने ऋण लिनेहरूले ढुक्कैसँग तिर्नु पर्दैन भन्ने नारा लगाउन थालेका छन् अनि बैंकहरू चाहिँ खलनायक झैँ चित्रित भइरहेका छन्। दुर्गा प्रसाई जस्ता केही विवादित पात्रको उक्साहटमा बैंकका कर्मचारी कुटिन थाले, कार्यालयमा तालाबन्दी हुन थाल्यो। पाथिभरा केबल कारदेखि लिएर आर्थिक मन्दीका कुरा सबैमा बैंकको दोष भए जस्तो भाष्य निर्माण हुन थालेको छ। अचम्म त के छ भने राज्य र राष्ट्र बैंक चाहिँ चुपचाप, अनि यस्तो मौनता देख्दा लाग्छ अराजक समूहहरूले खुला छुट पाइरहेका छन्।
दुर्गा प्रसाई एक समयका चर्चित मेडिकल व्यवसायी अहिले भने ब्याङ्कको ऋण तिर्न पर्दैन अभियानका अगुवा जस्तै। उहाँकै उक्साहटमा देशभर ब्याङ्कका कर्मचारीमाथि हातपात, कार्यालयमा तालाबन्दी, धरपकड, घेराबन्दी जस्ता कार्य भए। जाजरकोटदेखि कास्कीसम्मको यात्रा हेर्ने हो भने ब्याङ्कको काममा अवरोध पुर्याउन उनको सक्रियता सिधै देखिन्छ। तर त्यति मात्रै होइन, पाथीभरा केबलकारको विवादमा ग्लोबल आइएमई ब्याङ्कमाथि हालिएको दोष र प्रहारले देखाउँछ ब्याङ्कलाई दोषी ठहर्याउने प्रवृत्ति अब न्यारेटिभ बन्न थालेको छ। अचम्मको कुरा त के छ भने राज्य भने एकदमै मौन छ। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी नकारात्मक समूहको पछि नलाग्नुहोस् भनेर सल्लाह दिनुहुन्छ, तर ठोस कदम नै छैन। नियामक निकायकै आँखा मुनि यस्ता हमला देखेर पनि आँखा चिम्लिँदा अराजक तत्त्व झन हौसिएका छन्।
एक खालको अराजक गतिविधि हुने र यो ब्याङ्कको ऋण नतिर्नलाई उक्साउने अराजक गतिविधिहरूको असर पनि धेरै ठाउँमा छ। अब यी सबैको बावजुद ब्याङ्कका साथीहरू खट्नु भएको छ आफ्नो ठाउँमा ग्रासरुटमा। यही ब्याङ्कको उदाहरण लिँदाखेरि चाहिँ अब लाहानमा त्यो खालको घटना भयो, त्यो विषयमा नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकार संवेदनशील छ।
अब कुरा गरौँ परिणामको। ऋण तिर्नुपर्ने मान्छेले त म तिर्दिन भनेर ढुक्क बस्न थाल्दा ब्याङ्कको हालत के हुन्छ? लामो समयदेखि 2% हाराहारीमा रहेको खराब कर्जा अहिले 8% सम्म पुगेको छ। अर्थतन्त्रका लागि यो गम्भीर संकेत नै हो। चालु आर्थिक वर्षको 8 महिनामै 37,523 जना ऋणी कालो सूचीमा परिसके। यिनीहरूमध्ये धेरै जसो उक्साहटको शिकार भएका छन्। किन ब्याङ्क नै खलनायक? कसैको व्यक्तिगत स्वार्थ, राजनैतिक, व्यावसायिक वा सामाजिक पूरा गर्न ब्याङ्क सजिलो टार्गेट हो, किनभने ब्याङ्कसँग ठूला उद्योगपति, व्यापारी र नेताहरूको सम्पर्क हुन्छ। यिनीहरूलाई कमजोर पार्न, जनतालाई ब्याङ्कप्रति अविश्वास दिलाउन, ऋण नतिर्नुस् भन्नेलाई खलनायक बनाउने काम भइरहेको छ। त्यसमाथि नकारात्मक सामग्री भाइरल हुने हाम्रो जस्तो डिजिटल समाजले पनि आगोमा घिउ थपिदिएको छ। नतिजा सार्वजनिक मनोविज्ञानमा ब्याङ्कप्रति शङ्का, अविश्वास र आक्रोश भरिँदैछ। बैंक आर्थिक प्रणालीको मेरुदण्ड हो। ऋण नतिर्न उक्साउनेलाई कारवाही गर्ने कानून छ, तर लागू गर्ने इच्छा शक्ति छैन। किनभने बैंक डुब्यो भने केवल वित्तीय संस्था होइन, पुरै अर्थतन्त्र जोखिममा जान्छ अनि त्यसको असर तपाई हामी सबैलाई पर्नेछ, चाहे ऋण लिएको हौं वा नलिएका।
2076 चैत 24 गते गभर्नरमा नियुक्त महाप्रसाद अधिकारी 5 वर्षे कार्यकालको अन्तिम घडीमा छन्। अबको 2 सातापछि कार्यकाल सकाए अधिकारी राष्ट्र बैंकबाट बिदा हुँदैछन्। गभर्नरको कार्यकाल सकिने लाग्दा अब गभर्नर को बन्ला, नयाँ गभर्नरका चुनौती के के हुन् भन्ने बारे बहस चुलिएको छ। तर गभर्नर महाप्रसाद अधिकारीको 5 वर्षे कार्यकाल चाहिँ कस्तो रह्यो त, यो हेरौँ।
कोरोना महामारीका कारण मुलुक लकडाउनमा रहेका बेला अधिकारीले राष्ट्र ब्याङ्कको 17औं गभर्नरको पद बहाली गर्नुभएको थियो। कार्यकालको पहिलो मौद्रिक नीतिबाट अधिकारीले वाहवाही पाउनु भएको थियो, तर विडम्बना दोस्रो नीतिदेखि नै आलोचनाको वर्षा सुरु भयो। कसिलो मौद्रिक नीति र चालु पुँजी कर्जा निर्देशनका कारण आलोचना बढ्यो। कार्यकालको धेरै समय राजनीतिक निशानामा परे। एमालेको अर्थ समितिमा छद्म नाममा बसेर माओवादी र कंग्रेसको सरकार बनेका बेला असहयोग गरेको आरोप मात्रै लागेन, बर्खास्तीमा समेत पर्नुभयो। योग्यतामाथि प्रश्न उठाउँदै अदालतमा मुद्दा समेत पर्यो। अर्थतन्त्रको आरोह अवरोह, व्यक्तिगत विवाद, बजारको असन्तुष्टि र योग्यतामाथिको विवादकै बीच 5 वर्षे कार्यकालमा गभर्नर अधिकारीले गरेका राम्रा र 5 विवादित कामको चर्चा गरौं। 5 राम्रा काम। 1. कोभिडले थलिएका व्यापार व्यवसायलाई राहत। 2. आम उपभोक्ता तथा ऋणीका लागि ब्याजदरमा स्थायित्व दिने प्रयास। 3. डिजिटल भुक्तानीमा क्रान्ति। 4. बैंक तथा वित्तीय संस्थाले लिने सेवा शुल्कमा नियमन। 5. बिग मर्जरलाई निष्कर्ष। 5 विवादित काम। 1. राजनीतिक प्रतिशोध साधेको। 2. काम चलाउ मौद्रिक नीति। 3. अराजक समूहलाई प्रोत्साहन। 4. अटो, रियल इस्टेट र सेयर बजारमा अनुदार। 5. सरकार र अन्तर्राष्ट्रिय मुद्रा कोषको हस्तक्षेपलाई साथ। कोरोना महामारीले अर्थतन्त्र शिथिल भएका बेला जिम्मेवारी सम्हाल्न पुग्नुभएका गभर्नर बाहिरिने अवस्थामा पनि मुलुक आर्थिक संकटमै छ। अझ सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा छ। डेप्युटी गभर्नर हुँदा मुलुकलाई सम्पत्ति शुद्धिकरणको कालो सूचीबाट जोगाउन महत्वपूर्ण भूमिका खेले पनि गभर्नरको कार्यकाल सकिँदै गर्दा ग्रे लिस्टको सूचीमा चढाएर बिदा हुँदै हुनुहुन्छ। राष्ट्र बैंक स्वायत्त संस्था भनिए पनि अधिकारीको कार्यकाल विवाद मुक्त भएन। लामो समय झगडा र विवादमै बित्यो। यतिसम्म कि उनी अघिका दुई गभर्नर डाक्टर युवराज खतिवडा र चिरञ्जीवी नेपालले जसरी सहज तरिकाले काम गरे, उनले त्यो अवसर समेत नपाएको विश्लेषण आर्थिक जानकारहरूको छ।
राप्रपा सांसद ज्ञानेन्द्र शाही आफ्नो राजनीति टिकाउन कतिसम्म झुटो बोल्न सक्नुहुन्छ? सायद केही दिन यता सामाजिक सञ्जालमा भाइरल भइरहेको एउटा भिडियोबाटै तपाईँले अनुमान लगाइसक्नु भएको छ, जुन भिडियोमा शाहीले 2079 को प्रतिनिधि सभा निर्वाचनका क्रममा भोट माग्न जाँदा गरेका बाचाहरू सुन्न पाइन्छ। त्यही भिडियोमा सुन्न पाइन्छ उहाँ राजतन्त्रको सख्त विरोधी हो। काण्ड यतिमा मात्रै होइन, हेरौँ शाहीको अर्को ताजा काण्ड।
स्टन्टका बादशाह राप्रपा सांसद ज्ञानेन्द्र शाही हरेक विषयमा स्टन्ट गर्ने, कतिपय बेलामा गलत तथ्याङ्कमा टेकेर बोल्ने, लेख्ने, तर त्यसको प्रतिवाद गर्न सामाजिक सञ्जालमा समर्थक उचाल्ने र गाली गलौजमा उतार्ने काम उहाँले गर्दै आउनु भएको छ। तथापि कतिपय व्यथिति विरुद्ध पनि शाहीले संसदमा आवाज उठाइरहनु भएको छ। अहिले राजतन्त्र ल्याउने अभियानका खाँटी अभियन्ता बनेका शाहीले चुनावको समयमा जुम्लामा भाषण गर्दा न राजा आउने सम्भावना रहेको न आफूले राजा बोक्न लागेको भन्दै टकटकिनु भएको थियो। तर अहिले उहाँले गरेको त्यो बाचा झुटो ठहरिएको छ। यहाँ उल्लेख गर्न खोजेको प्रसङ्ग यो होइन। सामाजिक सञ्जालमा भेडातन्त्र चलाउन सफल शाहीले बिहिबार फेसबुकमा एउटा पोस्ट सेयर गर्नुभयो। त्यसमा उहाँले भन्नुभएको छ, जुम्लाका भेडापालक 230 किसानलाई 18,000 गोठालो भत्ता उपलब्ध गराइएको जानकारी गराउँछु। किसान बने देश बन्छ। भेडापालक किसानलाई गोठालो भत्ता उपलब्ध गराएको बारे उहाँले यसरी लेख्नु भएको छ कि मानौ उहाँले नै यो काम गर्नुभएको हो वा उहाँले नै नेतृत्व गरेको कुनै निकाय वा केन्द्रले यो काम गरेको हो।
उहाँको शब्द चयन फेरि एकपटक हेरौँ। जुम्लाका भेडा पालक 230 किसानलाई 18,000 गोठालो भत्ता उपलब्ध गराएको जानकारी गराउँदछु। यो रिपोर्ट तयार पार्दासम्म शाहीले यो स्ट्याटसमा 51,000 रियाक्ट प्राप्त गर्नुभएको छ, 4,300 कमेन्ट पाउनु भएको छ। यी प्रतिक्रिया मध्ये सबैजसोले सांसद शाहीलाई धन्यवाद दिँदै प्रशंसा गरेका छन्। यत्रो धेरै प्रशंसा प्राप्त गर्ने गरी स्ट्याटस लेखेका शाहीले वास्तवमा भेडा किसानलाई भत्ता दिने सरकारी निर्णयमा कुनै पनि भूमिका खेल्नु भएको छैन। बस उहाँले अरूले गरेको कामको जस लिनु भएको छ। भेडापालक किसानले गोठालो भत्ता पाउने कुरा सांसद शाहीले आफैले निर्णय गरेको जस्तो गरी जस लिन खोजेपछि बल्ल यसको रहस्य पनि खुलेको छ। जुम्लाका भेडापालक किसानलाई भत्ता दिने काम त कर्णाली प्रदेश सरकारले पो गरेको रहेछ। शाहीको स्ट्याटसपछि कर्णाली प्रदेश सरकारका पूर्व मन्त्री टेकराज पछाइले भ्रम चिर्ने प्रयास गर्नुभएको छ। उहाँले सार्वजनिक गरेको समाचार अनुसार प्रदेश सरकारले गोठालो भत्ता कार्यक्रम अन्तर्गत पशु सेवा कार्यालय जुम्लाले कम्तीमा 50वटा भेडा पालेका जुम्लाका 250 जना भेडापालक किसानलाई प्रति किसान 18,000 रुपियाँका दरले प्रोत्साहन भत्ता वितरण गरेको हो, जसलाई शाहीले आफ्नो राजनीतिमा भजाउने कोसिस गर्नुभएको छ। हुन त सांसद आफैले कसैलाई पैसा बाँड्ने होइन, तर आफ्नो कुनै पनि योगदान नभएको विषयको जस लिने र त्यसका लागि नागरिकलाई भ्रमित पार्ने काम चाहिँ उदेक लाग्दो देखिएको छ। बरु किसानले भत्ता पाएको कुरामा प्रदेश सरकारलाई धन्यवाद भनेको भए सही सूचना प्रवाह हुन सक्थ्यो, तर प्रदेश खारेज गरौं भन्दै हिँडेका शाहीले प्रदेश सरकारको कामको जस समेत आफै लिन खोज्नु भएको छ।
सिराहाको औरहीमा महायज्ञका नाममा दलितमाथि ज्यादतीको घटनामा पीडित परिवारले प्रहरीमा जाहेरी दर्ता गरेका छन्। शनिबार दलितका अगुवासहित पुगेर पीडित परिवारले जिल्ला प्रहरी कार्यालय सिराहामा जाहेरी दर्ता गराएका हुन्। औरही गाउँपालिका 5 का दलित समुदायका पीडित दीपक मल्लिकले दिएको जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी कसुरको जाहेरीमा गाउँपालिका अध्यक्ष शिवजी यादव, पूर्व वडाध्यक्ष दिलीप यादव र बजरङ्गी बाबालाई प्रतिवादी बनाइएको छ। औरहीका स्थानीय समेत रहेका राष्ट्रिय दलित आयोगका पूर्व सदस्य कबुली पासवानका अनुसार जाहेरीमा प्रतिवादीहरूले पीडित परिवारमाथि जातीय छुवाछुत गरेको, घर तोडफोड गरी विस्थापन गरेको भन्दै कानून बमोजिम कारबाही हुनुपर्ने र पीडितलाई क्षतिपूर्ति दिनुपर्ने माग गरिएको छ। पीडित परिवारको जाहेरी प्राप्त भएको र यससँगै कानूनी कारबाही प्रक्रिया अघि बढेको सिराहाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक रमेश पण्डितले जानकारी दिनुभयो। चैत 17 देखि आयोजना हुने भनिएको महायज्ञका नाममा फागुन 10 मा अछुत भन्दै महायज्ञ स्थलमा रहेको मल्लिकको घर गाउँपालिकाका अध्यक्ष शिवजी यादव, पूर्व वडाध्यक्ष दिलीप यादव र बजरङ्गी बाबाले डोजर लगाएर भत्काइदिएका थिए। अमेरिकाको वैदेशिक सहायता नीतिमा पुनरावलोकन जारी रहँदा पनि अमेरिकाले एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गतका केही महत्त्वपूर्ण कार्यहरू अघि बढाउन अनुमति प्रदान गरेको छ। यो निर्णय नेपालका लागि सकारात्मक संकेतका रूपमा हेरिएको छ। यद्यपि समीक्षाबाट आउने अन्तिम निष्कर्षप्रति भने यसले कुनै निश्चित संकेत नगर्ने एमसीए नेपालले जनाएको छ। अमेरिकाले अनुमति दिएको कार्यहरूमा महत्त्वपूर्ण खरिद प्रक्रिया तथा कार्यालय सञ्चालनसँग सम्बन्धित आवश्यक कार्यहरू समावेश छन्। यी कार्यहरूका माध्यमबाट एमसीए नेपालले कम्प्याक्टका गतिविधिहरू पुनः सक्रिय बनाउने तयारी थालेको छ। एमसीए नेपालले पारदर्शिता र जवाफदेहिताको मापदण्डमा आफू प्रतिबद्ध रहेको जनाएको छ। हाल अमेरिकी सरकारको वैदेशिक सहायता नीति सम्बन्धी समीक्षाको अद्यावधिक विवरणको प्रतीक्षामा रहेको एमसीए नेपालले नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग नजिकबाट समन्वय गर्दै आवश्यक तयारीहरू अगाडि बढाइरहेको छ। विश्लेषकहरूका अनुसार यो कदमले नेपालमा पूर्वाधार विकासमा थप गति ल्याउने अपेक्षा गर्न सकिन्छ। साथै अन्तर्राष्ट्रिय साझेदारहरूसँगको विश्वास र सहकार्यमा समेत यसले सकारात्मक सन्देश दिन सक्छ।
प्रधानमन्त्री कप क्रिकेटमा बागमती प्रदेशले तेस्रो जित निकालेको छ। लमही स्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा शनिबार भएको खेलमा बागमतीले कोशीलाई 131 रनले पराजित गरेको हो। प्रतियोगितामा बागमतीको यो तेस्रो जित हो। 241 रनको लक्ष्य पछ्याएको कोशी 25.3 ओभरमा 109 रनमा अल आउट भयो। कोशीका लागि आयुष भट्टराईले 37 र सुजन थपलियाले 25 रन बनाए। फिरदोस अन्सारीले 24 रन जोडे। अन्य खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। बागमतीका लागि सूर्य तामाङले 5 विकेट लिए, रिजन ढकालले 3 र साकार गजरेलले 2 विकेट लिए। टस जितेर ब्याटिङ रोजेको बागमती 49.3 ओभरमा 240 रनमा अल आउट भएको थियो। बागमतीका लागि शुभ कंसाकारले 39 रन बनाए। आशुतोष घिरैयाले 29 र इशान पाण्डेले 25 रनको योगदान दिए। कप्तान पृथ्वी बास्कोटाले 24 रन बनाउँदा विपिन आचार्य 24 रनमा अभिजित रहे। सुजन थपलिया र प्रकाश कार्कीले 2-2 विकेट लिए। फिरदोस अन्सारी, दिनेश कणेल र ज्ञानेन्द्र श्रेष्ठले 1-1 विकेट लिए। जितसँगै बागमती 6 अङ्कका साथ छैटौं स्थानमा उक्लिएको छ। 18औं संस्करणको इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेट आजदेखि सुरु भएको छ। प्रतियोगिताको उद्घाटन खेलमा साबिक विजेता कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेंगलुरु बीचको खेल जारी छ। आरसीबीले टस जितेर ब्याटिङ गरिरहेको छ। दुवै टोली प्रतियोगितामा विजयी सुरुवातको लक्ष्यमा रहेका छन्। कोलकाताका कप्तान अजिङ्क्य रहाने हुन् भने बेंगलुरु रजत पाटीदारको कप्तानीमा रहेको टोली हो। आइपिएलमा यी दुई बीच भएका 34 प्रतिस्पर्धामध्ये कोलकाताले 20 खेल जित्दा बेंगलुरु 14 खेलमा विजयी भएको छ। कोलकाताको इडेन गार्डनमा खेल भइरहेको छ।
अब मौसम।
Brought to you by
Asian Paints.
आज राति र भोलि कोशी, गण्डकी, बागमती र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसका कारण दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा समेत आंशिक प्रभाव पर्न सक्नेछ। भोलि बिहान 6:09 उदाउने सूर्य साँझ 6:15 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। राष्ट्रिय दलको मान्यता पाउन निर्वाचन आयोगको 4 शर्त, थ्रेसहोल्ड सहितका शर्तमा साना दल असन्तुष्ट, सत्तारूढको स्वार्थ प्रेरित भएको आरोप।
आर्थिक लेनदेनमा कर्मचारी नियुक्ति हुनेबारे पूर्व मन्त्रीको खुलासा। प्राधिकरण र निगममा नियुक्ति दिएको दावी, नाम सिफारिस गरेको झलनाथको स्वीकारोक्ति।
योजनामै सीमित बागमती प्रदेश विश्वविद्यालय छैन भौतिक संरचना, भदौबाट पठनपाठन सुरु गरिने भन्दै अनलाइन आवेदन माग।
ग्रे लिस्टको उपहार छोडेर बिदा हुँदै गभर्नर महाप्रसाद अधिकारी, हरेक अर्थमन्त्रीसँग टसल, अपरिपक्व निर्णयले सधैँ विवाद।
र आजबाट 18औं संस्करणको आईपीएल पहिलो खेलमा गत संस्करणको विजेता कोलकातासँग बैँग्लोर भिड्दै। हवस् त, खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
नमस्ते।
नमस्ते।